नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2079 साल वैशाख 11 गते आइतबार तदनुसार 24 अप्रिल सन् 2022 का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्यग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तनका साथमा नीति श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रोम सह सूर्याय नमः। ओम परब्रह्मणे नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। देयं भो ह्यदनेस्तनं सुकृतिभिर्नो सञ्चितं सर्वदा। श्रीकर्णस्य बलेश्च विक्रमपतेरद्यापि कीर्तिस्थिता। आश्चर्यं मधुदान भोगरहितं नष्टं चिरात् सञ्चितं। निर्वेदादिति पाणिपादयुगलं घर्षन्त्यहो मक्षिका। निर्वेदादिति पाणिपादयुगलं घर्षन्त्यहो मक्षिका। यस नीति श्लोकको अर्थ हुन्छ, निर्धनलाई धन वितरण गर्नुपर्दछ, किनकि सत्पुरुषहरूले कहिल्यै पनि धन सङ्ग्रह गरेको उदाहरण भेटिँदैन। जस्तै कर्ण, बलि र विक्रमादित्यको दान गरेकै कारणले अहिलेसम्म प्रतिष्ठा कायम छ, जबकि सदैव मह बटुलेर आफ्नो दुईवटा खुट्टालाई सधैँ घर्षण गरिरहने माउरीले आफ्नो धनलाई दीर्घकालसम्म सञ्चय गर्न सक्दैन नै, न त अरू कसैलाई दान गर्दछ, न त आफै उपभोग गर्न पाउँदछ। नीति श्लोकको मनन गरेपछि अब आजको दिन प्रारम्भ गरौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज वैशाख 11 गते तदनुसार 24 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रह सभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र, शनिबार, जया तिथि अर्थात् तृतीय अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ।
व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फूल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजाआजाका साथमा करवीरको फूल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज श्रवण नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मेष राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 11 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 अप्रिल महिनाको 24 तारिक, साके 1944, नेपाल सम्वत 1142, चौलागा नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज लोकतन्त्र दिवस। आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त। द्रव्य प्रयोग कलश चक्र द्रष्टव्य। आज बिहानी पख मृत्यु बाण पर्ने भएकाले विशेष काम गर्नुपर्दा मृत्यु बाण विचार गरी कार्य गर्नुपर्छ। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष अष्टमी तिथि बिहान 7:45 सम्म, त्यसपछि नवमी तिथि श्रवण नक्षत्र बेलुका 8:52 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। शुभ योग मध्यरात्रिपछि 1:58 सम्म, त्यसपछि शुक्ल योग सुरुमा कौलवकरण बिहान 7:45 सम्म, त्यसपछि तैतिलकरण साँझ 6:42 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा गदा योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा ईशान बिहान 7:45 सम्म, त्यसपछि पूर्व बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्ये मृत्यु बाण साँझ 5:10 सम्म, त्यसपछि अग्निबाण काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:33 मा, सूर्यास्त साँझ 6:33 मा, चन्द्रास्त दिउँसो 12:24 मा, चन्द्रोदय मध्यरात्रिपछि 12:06 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:54 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट 3:54 देखि बिहान 9:33 भित्र जन्मेका बालबालिकाको नाम खु अक्षरबाट बिहान 9:33 देखि दिउँसो 3:12 भित्र जन्मेका बालबालिकाको नाम खे अक्षरबाट दिउँसो 3:12 देखि राति 8:52 भित्र जन्मेका बालबालिकाको नाम खो अक्षरबाट राति 8:52 देखि मध्यरात्रिपछि 2:34 भित्र जन्मेका बालबालिकाको नाम ग अक्षरबाट मध्यरात्रिपछि 2:34 देखि भोलि बिहान 8:17 भित्र जन्मेका बालबालिकाको नाम गी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल साँझ 4:56 देखि 6:33 सम्म, यमघण्ट दिउँसो 12:03 देखि 1:41 सम्म, गुलिककाल दिउँसो 3:18 देखि 4:56 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:29 सम्म, शुभबार बेलाको दिउँसो 1:41 देखि 3:18 सम्म, अमृतबार बेलाको दिउँसो 10:26 देखि 12:03 सम्म, लाभ बार बेलाको बिहान 8:48 देखि 10:26 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा बिहान 7:45 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चान्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज सूर्योदयको समयमा मकर राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा मङ्गल र शुक्र ग्रह, तेस्रो भावमा मीन राशिमा बृहस्पति, चतुर्थ भावमा मेष राशिमा सूर्य, बुध र राहु ग्रह एवं दशम भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने र रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्ने प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम, जग्गा जमिन वा सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लाउन सकिनेछ। दशौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। बेरोजगारी हटाउने प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। जागिरीहरूका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि मात्र पनि गर्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सँगी साथीका बीचमा सहकार्य र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान विष्णुको मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्यमा खर्च गरेको जाति हुन्छ, जसबाट मानसिक शान्ति प्राप्त गर्न सकिनेछ। नजिकैको कुनै आफन्तले तपाई सामु आफ्नो मनको बह सुनाउने दिन हो, तर आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र रोमाञ्चित भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर चिन्ता गर्नु पर्दैन, तपाईँको अनुपस्थितिमा पनि सबै काम सुचारू रूपमा चलिरहनेछ। नौ भावमा चन्द्रगोचर रहने हुँदा कुनै ठुलै योजना कार्यान्वयनको तयारी हुनेछ।
दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। त्यसैले कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि शुभचिन्तकहरूको साथ पाइनेछ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन हो। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गरेमा थप लाभ पाउन सकिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि इच्छित काम पूरा हुन नसक्दा चिडचिडेपन बढ्ने समय हो। कुनै काम विशेषले आर्थिक बोझ समेत बढ्न सक्छ, जबकि लगानी र दौडधुपको उचित मूल्य नपाउने अवस्था देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नु ठिक हुन्छ। दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पार्न सक्छ। परदेशमा हुनुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ, होस राख्नुपर्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने भावनामा भौतारिँदा वा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मिल मेसिनरी, हात हतियार वा आगोले अप्ठ्यारामा पार्न सक्ने दिन हो। अत हरेक क्रियाकलापमा सावधान हुनु जरुरी देखिन्छ। धन सम्पत्ति र सुख सुविधाको तनाव बढ्ने दिन हो। कुनै भौतिक सम्पत्ति वा गरगहना हराउने वा चोरी हुने खतरा रहेकाले ताल साँचो बलियो बनाउनु ठिक हुन्छ। आफन्त र प्रियजनको कुनै क्रियाकलापले तपाईँले आफूलाई अपमानित भएको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्र वा भिडभाडमा पनि आफूलाई एक्लो भएको अनुभूति हुनेछ। उता ज्ञानको क्षेत्र वा करियरका दृष्टिले पनि राम्रो दिन छैन। तत्काल उत्पन्न कुनै समस्या वा चिन्ताले तपाईँलाई पिरोल्न सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको कुरा गर्दा रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित कामधन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ। त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नु पर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रयास गरेमा प्रशस्तै नभए पनि राम्रो आम्दानीको सम्भावना देखिन्छ। विभिन्न भौतिक साधन जुट्नेछन्। तपाईँको व्यक्तित्वले धेरैको मन लोभ्याउन सक्छ।
प्रेमिल भावना विकसित हुने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त धन वृद्धिको प्रयास र आन्तरिक सुखका मामिलामा जीवनसाथीको साथ सहयोग प्राप्त हुनेछ। कुनै उपकरण वा मनोरञ्जनका सामग्री खरिद गर्ने मनसाय बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्नेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आयका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर पनि कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिनेछ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आफन्त, परिवार र सन्तानसँगको लगावले आत्मबलमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा अझ अघि बढ्न कडा मेहनत गर्नुपर्ने दिन हो। पैसा खर्च गर्नुको सट्टा बचत गर्ने वा ठोस काममा लगानी गर्ने मानसिकता बनाउनु पर्दछ। माया गर्ने र भावना बुझ्ने व्यक्तिहरू नै तपाईँको प्रेरणाको स्रोत र मार्गदर्शक हुन्। तर इसारामा नाच्ने मानिसहरूले तपाईँलाई सहयोग गर्न सक्दैनन्। सकेसम्म आफ्नो व्यस्त जीवनचर्याबाट समय निकाल्नुहोस् र परिवारसँगै समय बिताउने प्रयास गर्नुहोस्। खराब शत्रुले तपाईँलाई त्यति हानि गर्न सक्दैन जति तपाईँको खराब विचारले गर्न सक्छ। छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले साथीहरूसँग भेटघाट गर्नु र समय बिताउनु आजको प्राथमिकता हो। मान्यजनहरूको सुझाव र अनुभवबाट नजानेको कुरा सिक्न पाइनेछ। जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्नुपर्ने हुन्छ। जागिरीहरूका निमित्त कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः नागदेवताको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कडा परिश्रम जारी राख्दा कुनै महत्त्वपूर्ण उपलब्धिको बाटो खुल्ने समय छ। यति बेला आफूलाई ऊर्जाले भरिपूर्ण भएको महसुस गर्नुहुनेछ। अहिले आफ्नो क्षमता र सामर्थ्यले अरूलाई प्रभावित बनाउन सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। देश परदेशमा बसोबास गर्नका लागि घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले थप हौसला मिल्नेछ, तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सुरुमा मन खिन्न बन्न सक्छ। निराशा र वैराग्यका भावना पनि मडारिन सक्छन्। तर आज सिपमूलक र बौद्धिक हैसियत वृद्धिका लागि कडा मेहनत गर्नुपर्ने दिन हो। बुद्धि ख्याएर अघि बढेमा हरेक काममा सफलता मिल्नेछ। काममा अत्यन्त खट्नुपर्ने समय भएकाले कुनै महत्त्वपूर्ण काम रोकिन पनि सक्छ, तर रोकिएका कामप्रति पुनः जागरुकता देखाएमा सफल भई छाड्ने समय हो। व्यावसायिक क्षेत्रमा दौडधुप गरे जति सफलता पाउनुका साथै भाइ बहिनी र छोराछोरीबाट सन्तुष्टि मिल्ने समय छ। कुनै कुनै कुरामा खटपट्टि र चिन्ता भए पनि पारिवारिक जीवन सामान्य नै रहने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको निर्णयात्मक काममा ध्यान केन्द्रित हुन सक्दैन। घरायसी समस्या र सुखका बारेमा समेत चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनगे लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरिघरि मन अशान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। परदेशमा हुनुहुन्छ भने घर परिवारका कुरा खेल्दा मन एक तमासको बन्न सक्छ। कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर चल्नुपर्ने समय हो। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले काम बिग्रने डरले सताइरहने दिन छ। आफैले प्रदान गरेको बाचालाई पालना गर्न सकिँदैन। सामाजिक कार्यमा रुचि देखिँदैन, बरु निराशा र खिन्नता बढ्न सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धवबीच सम्बन्ध चिसिन सक्छ। त्यसैले आफ्ना र आफन्तको खुसीका निमित्त आफ्नो प्रेम भाव व्यक्त गर्न कन्जुस्याइ नगर्नुहोला। सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साख र इज्जत कायम राख्न इमान्दार, जिम्मेवार र समयनिष्ठ हुने प्रयत्न गर्नुपर्छ। घरका वयोवृद्ध र छरछिमेकीको सहयोग गर्दा लाभ प्राप्त हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मित्र शक्ति प्राप्त हुने दिन हो। श्रममूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिन्छ। अनि आज कमाएको धन सञ्चित हुने अथवा पारमार्थिक काममा लगानी गर्नुपर्ने हुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धि कमाउने समय हो। विगतका समस्याहरू निराकरण गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। काममा आफन्तको सहयोग लिन दिन सकिने दिन छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा पनि सक्रियता जनाउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा साथीभाइसँग उठबस हुने र राम रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च पनि हुन सक्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ, तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ।
आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कुनै स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा आकर्षण छ भने लगानी गर्नुहोस्, भविष्य सुध्रनेछ। भोलिको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मौज मजा र राम रमाइलोमा धन खर्च गर्न मन औसिन्छ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि लिन सकिनेछ। दिदीबहिनी र कर कुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। बलियो आत्मविश्वास भएकाले कतै लगानी गर्ने योजना छ भने तुरन्तै कार्यान्वयन गर्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यवसायबाट विशेष लाभ मिल्ने दिन हो, तर बोली र आचरणमा संयमता अपनाउनुपर्छ। साथै नयाँ लगानीका बारेमा पनि सतर्क रहनु ठिक हुन्छ। जागिरीहरूका निमित्त प्रसन्नताका साथमा नियमित काममा सक्रिय भइनेछ। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटिरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्दै हो भने मौखिक अभिव्यक्ति, साहित्य, कला र मनोरञ्जनसँग सम्बन्धित विषयको ज्ञान प्राप्तिका लागि राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि हैसियत र प्रतिष्ठामा वृद्धि हुने समय हो। त्यसैले समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन। तर मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध सम्पर्क हुनेछ। अब रोमान्टिक जीवनमा समेत नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त भाग्यले साथ दिनेछ। कार्यस्थल र घर परिवारमा समेत खुसी छाउने समय हो। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत र व्यावसायिक उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। देश परदेशमा बसोबास गर्नका लागि मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आसमारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन्छ। तर तपाईँको हठ र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय पनि हो। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास जाग्ने राम्रो दिन छ। आलस्य नगरी नयाँ विषयको जानकारी लिएमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने समय हो।
तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो, तर नियम कानुनको व्यवस्था नगर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आर्थिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुने दिन हो, तर करकापमा परी अनिच्छित काम गर्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। परदेशमा हुनुहुन्छ भने मौज मस्ती, आनन्द र राम रमाइलोमा केन्द्रित दिन छ। आर्थिक सङ्कट बढ्ने समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले आर्थिक सङ्कटले सताउनेछ। मनमा आलस्य, डर र चिन्ताले जरो गाड्नेछ। बन्द व्यापारमा मन्दी छाउनेछ। परिस्थिति र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ दुवै गुम्न सक्छन्। सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्छ। व्यवसायमा थप लगानी बढाउन उपयुक्त समय छैन। जरिवानामा परिने सम्भावना छ। पति पत्नी बीचको सम्बन्धमा असामान्यता देखिनेछ। लामो दूरीको यात्रा र वैदेशिक कामकाजमा केही हदमा लाभ लिन सकिनेछ, तर अनावश्यक यात्रामा धेरै टाढा जानु हुँदैन, नत्र झमेला आउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान महाकालको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दीर्घकालिक लाभको विषयमा चिन्तन गर्दै र काम थाल्ने राम्रो दिन छ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्, भविष्य सुध्रने सङ्केत छ। व्यापार तथा साझेदारीमा लाभ हुनेछ। अब नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले पनि सम्मान र प्रशंसा बटुल्ने दिन हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुन सक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले काममा सहजता महसुस गर्नुका साथै व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ। प्रतिद्वन्द्वी र शत्रुले हानि पुर्याउन सक्छन्। साथीभाइको सुझाव मार्गदर्शक बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा साझेदारी व्यवसायमा साझेदारसँग उचित सम्बन्ध कायम राख्नु आवश्यक छ। घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। नोकरी र सेवामूलक काम गर्नका लागि सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोखका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्दै हो भने उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ हामी राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नष्ट भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज मुलुकको पहाडी हिस्सामा फाटफुट बादलका थेग्ला थेग्ली देखिए पनि आम रूपमा सबैतिर मौसम सफा रहने सङ्केत छ। पहाडी क्षेत्रको कुनै कुनै ठाउँमा फाटफुट क्षणिक वर्षाको सम्भावनालाई भने औल्याउन सकिन्छ। त्यस्तै भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसमी प्रभाव रहन सक्ने आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।